लाइसेन्स प्राप्त गरेका साथीहरूले अहिले के गर्दै हुनुहुन्छ? प्रथम पत्रको तयारी सुरु गर्नुभयो। तयारी सुरु गरिसक्नु भएको छ भने प्रथम पत्रको पाठ्यक्रम हेरिसक्नुभयो होला। यदि हेरिसक्नु भएको छैन भने आज प्रथम पत्रको पाठ्यक्रम हेरौँ। म तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तह द्वितीय श्रेणी अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट म शिक्षक सेवा आयोगको वेबसाइटमा आइसकेको छु। तपाईँहरू चाहिँ आफ्नो ब्राउजर खोलेर, खास गरी चाहिँ क्रोम ब्राउजर या अरू कुनै ब्राउजर खोलेर शिक्षक सेवा आयोगमा जानको लागि त्यहाँ तपाईँले चाहिँ tsc.gov.np लेखेर इन्टर गर्नुभयो भने शिक्षक सेवा आयोगको वेबसाइटमा पुग्नुहुन्छ। म पनि पुगिसकेको छु र यो वेबसाइटमा गइसकेपछि तपाईँ डाउनलोड सेक्सनमा जानुभयो भने डाउनलोड सेक्सनमा जाँदाखेरि त्यहाँ चाहिँ विभिन्न डाउनलोडका प्रकारहरू त्यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। प्रकाशन प्रतिवेदनहरू, पाठ्यक्रम नमुना प्रश्नपत्रहरू होइन, र त्यस्तै गरी चाहिँ दरखास्त फारम छ, नतिजा फाइल छ, सूचना विज्ञापन र परीक्षा केन्द्रहरू छ। हामीले हेर्ने भनेको चाहिँ खास गरेर पाठ्यक्रम तथा नमुनाहरू भनेर हामी हेर्छौँ। र अहिले हामी हेर्न खोजेको खास गरेर निमावि तहको या आधारभूत तहको जुन हाम्रो प्रथम पत्र छ, त्यो प्रथम पत्रको चाहिँ हामी पाठ्यक्रम हेर्छौँ। र मैले सामान्य भनेर लेखेँ है त, सामान्य भनेर सर्च गरेँ। सामान्य भनेर सर्च गर्दाखेरि परीक्षाको नमुना भन्न भनेको छ, सामान्य परीक्षा। ल यहाँनिर आएको छ आधारभूत तह निम्न माध्यमिक र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रम 2076 भनेर आएको छ। अब यसलाई ट्याक्क मैले डाउनलोड गरेँ र डाउनलोड गरेपछि मैले चाहिँ पाठ्यक्रम भेटाएँ। अब यो पाठ्यक्रम हेर्नुहुन्छ भने हाम्रो जुन लिखित परीक्षा छ, जुन अब तपाईँ लाइसेन्स प्राप्त गरेपछि स्थायी शिक्षक बन्नको लागि त्यसमा जानुहुन्छ र लिखित परीक्षामा जाँदाखेरि आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076 भनेको छ। यसमा लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ। यसमा दुईटा छ, एउटा सामान्य परीक्षा हुन्छ 100 पूर्णाङ्कको, अर्को विषयगत परीक्षा हुन्छ 100 पूर्णाङ्कको। सामान्य परीक्षामा पास भएको साथीहरू बल्ल विषयगत परीक्षा दिन पाउनुहुन्छ भन्ने कुरा छ। त सामान्य परीक्षा हेर्नुहुन्छ भने विज्ञापन भएको सबै विषयहरूको लागि सेम छ, जसमा 100 पूर्णाङ्कको परीक्षा हुन्छ र त्यस पछाडि चाहिँ 50 उत्तीर्णाङ्क हुन्छ र प्रश्न 50वटा हुन्छन् र एउटा प्रश्नको अङ्कभार 2 हुन्छ त्यहाँ। त 50 गुणे 2 गरेर र जम्मै के हुन्छ भन्दाखेरि वस्तुगत या बहुवैकल्पिक प्रश्नहरू त्यहाँ हुन्छ, सबै चाहिँ 1 घन्टा भनेको। त प्रथम पत्रको लागि तपाईँले चाहिँ तयारीमा लाग्नुहुन्छ भने यो लागु हुन्छ। म द्वितीय पत्रको कुरा अहिले भर्खरै गर्दैन। र हाम्रो जुन प्रथम पत्रको कुराहरू छन् त्यहाँ हेर्नुहुन्छ भने सामान्य ज्ञान छ प्रथम पत्रमा, त्यसबाट लाइसेन्समा सामान्य ज्ञान थिएन, त सामान्य ज्ञान छ, त्यसको लागि 30 अङ्कको चाहिँ मतलब 15वटा क्वेसन आउँछ। यहाँ 15वटा क्वेसन छन्, 15वटा क्वेसन 30 अङ्कको छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान चाहिँ हाम्रो 40 अङ्कको छ, 20वटा क्वेसन आउँछ। सूचना तथा सञ्चार प्रविधिबाट हामीलाई 5वटा क्वेसन आउँछ 10 अङ्कको। संविधान, शिक्षा ऐन र नियमहरूबाट चाहिँ 5वटा क्वेसन आउँछ 10 नम्बरको र बौद्धिक परीक्षणबाट 5वटा क्वेसन आउँछ 10 नम्बरको। र यसरी हाम्रो यो चाहिँ प्रथम पत्रको चाहिँ क्षेत्रहरू हेर्न सक्नुहुन्छ। र केही निर्देशन दिएको छ तपाईँलाई। वस्तुगत बहुवैकल्पिक परीक्षाको लागि 1 घण्टा समय निर्धारण गरिएको छ। वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन। त्यो लाइसेन्सवाला भन्दा अलिकति फरक छ। फरक के छ भन्नुहुन्छ भने लाइसेन्सवालामा तपाईँले चाहिँ अन्दाजी उत्तर मिलाउँदाखेरि गलत भए पनि त्यसको चाहिँ अङ्क काटिन्थेन, मतलब माइनस मार्किङ थिएन। तर प्रथम पत्रमा या सामान्य परीक्षामा चाहिँ गलत गर्नुभयो भने नम्बर काटिन्छ। त्यसले गर्दा थाहा छ भने गर्नु होला, होइन भने यो छोडिदिएको राम्रो छ। र यस पाठ्यक्रम अन्तर्गत विषयवस्तुमा जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम अनि नीतिहरू परीक्षा मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी कायम रहेकालाई यस पाठ्यक्रममा समावेश भएको सम्झनुपर्छ। सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूको लागि सेम हुनेछ, त्यो अघि नै छ। सामान्य परीक्षामा उत्तीर्ण गरेका उम्मेदवारहरूले मात्र विषयगत परीक्षामा चाहिँ भाग लिन पाउँछन् भन्ने छ। र सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्णाङ्क ल्याउने उम्मेदवारले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्त अङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गर्नेछ। यो एकदमै नयाँ कुरा छ। जुन यो 6 नम्बरको बुँदा छ, यसले के भन्न खोज्छ भन्दाखेरि तपाईँले प्रथम पत्रमा अर्थात् सामान्य परीक्षामा प्राप्त गरेको जुन नम्बर छ त्यो नम्बरको 50% अङ्क चाहिँ दोस्रो पत्रमा तपाईँ पास हुनुभयो भने त्यसमा जोडेर अनि बल्ल नतिजा प्रकाशन गरिन्छ भनेको छ। तर परीक्षा चलाउँदाखेरि यो निमावि र प्राविको पाठ्यक्रम एउटै भए पनि परीक्षा अलग अलग चलाउनुपर्छ भन्छ र यो पाठ्यक्रम चाहिँ 76/11/1 देखि लागू हुने भनेर भनेको छ। अब कन्टेन्टको कुरा गर्नुहुन्छ भने जुन यो सामान्य ज्ञान 30 नम्बरको दियो, सामान्य ज्ञान र समसामयिक घटनाहरूसँग सम्बन्धित, अब ब्रह्माण्ड सम्बन्धी जानकारी छ, विश्वको भूगोल छ, नेपालको भूगोल छ, नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था छ, नेपालको आर्थिक विकास छ, वातावरण विज्ञान र प्रविधि छ, अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाहरूबाट। र त्यसपछि करेन्ट अफेयरको कुरा जुन गरेको छु समसामयिक घटनाहरूमा, त्यो करेन्ट अफेयरको कुरा गर्दाखेरि त्यहाँ चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायतका समसामयिक घटना सम्बन्धी जानकारी भनेर भनेको छ। यो 30 नम्बरको क्वेसन जो कि तपाईँको लाइसेन्समा थिएन, त यसमा एकदमै विशेष फोकस गरेर तपाईँले हेर्नुपर्ने हुन्छ। र अरू त लाइसेन्समा पढ्नु भएको छ, अहिलेदेखि नै पढ्दै गर्नुहोस्। शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा यो शिक्षाको परिचय र नेपालको शैक्षिक विकास यो हाम्रो लाइसेन्समा थिएन, यो नयाँ हुनेछ तपाईँहरूको लागि। र शिक्षा मनोविज्ञान थियो, लाइसेन्समा हामीले पढेका छौँ। सिकाइ र त्यसमा प्रभाव पर्ने तत्त्वहरू त्यो पनि थियो, सिकाइ प्रक्रिया र त्यसका सिद्धान्तहरू यो पनि थियो, अनि पाठ्यक्रम तथा पाठ्यपुस्तक यो पनि हामीले पढेका थियौँ मजाले। र शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री हामीले पढेका छौँ, अनि मूल्याङ्कन र परीक्षा पनि हामीले पढेका छौँ होइन। शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठनहरू पढेका छौँ। शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धानका कुराहरू पहिला अलग अलग थियो, अहिले एउटै च्याप्टरमा हालिदिएको छ। र त्यसपछि चाहिँ सूचना सञ्चार प्रविधि हामीले यो कम्प्युटर, इन्टरनेट र विद्यालयमा प्रयोग हुने सफ्टवेयर सम्बन्धी र साइबर अपराधका कुराहरू यहाँ पहिला पनि पढिएको छ। र संविधान, शिक्षा ऐन र नियमावलीहरू अब उसमा पढ्दाखेरि हामीले चाहिँ अलिकति थप कुराहरू छन् यहाँ। नेपालको संविधान, मौलिक हक, राज्यका निर्देशक सिद्धान्तहरू, शिक्षा ऐन हामीले पढेकै छौँ, शिक्षा नियमावली पढेका छौँ, शिक्षक सेवा आयोग नियमावली पढेका छौँ। यसमा अलिकति कम छ, हामीले लाइसेन्स पढ्दाखेरि अलिक बढी थियो, यसमा कम छ र हामीलाई फाइदा नै छ। 10वटा क्वेसन आउँछ यसमा होइन। अनि त्यस पछाडि चाहिँ सामान्य बौद्धिक परीक्षण हेर्नुहुन्छ भने यो सबै हामीले पढेका थियौँ लाइसेन्समा। बौद्धिक परीक्षणका कुराहरू छन्, गणितीय क्षमताका कुराहरू छन् होइन। र त्यसपछि स्थानिक तार्किक सिपहरू छन्, दृश्यात्मक धारणाहरू छन्, चित्रात्मक प्रस्तुतिहरू छन्। यसरी हाम्रा कन्टेन्टहरू त्यहाँ दिएका छन्। अब कुन च्याप्टरबाट कति अङ्क सोध्ने भन्ने यहाँ दिएको छ। ब्रह्माण्डबाट एउटा क्वेसन आउँछ, विश्वको भूगोलबाट दुईवटा क्वेसन आउँछ, नेपालको भूगोलबाट दुईवटा छ, नेपालको इतिहासबाट दुईवटा छ, नेपालको आर्थिक विकासबाट दुईवटा छ, अनि वातावरण विज्ञान र प्रविधिबाट दुईवटा छ, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट दुईवटा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरूबाट दुईवटा छ। र शिक्षा सम्बन्धी हेर्नुहुन्छ भने शिक्षाको परिचय नेपालको शैक्षिक विकासबाट 2 अङ्कको छ, शिक्षा मनोविज्ञानबाट तिनवटा क्वेसन भनौँ न, 2 अङ्कभन्दा दुईवटा क्वेसन, तिनवटा क्वेसन, सिकाइ र प्रभाव पर्ने तत्त्वहरूबाट दुईवटा क्वेसन छ, सिकाइ प्रक्रिया र सिद्धान्तबाट दुईवटा क्वेसन छ, पाठ्यक्रम पाठ्यपुस्तकबाट 3वटा क्वेसन छ, शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्रीबाट दुईवटा, परीक्षा र मूल्याङ्कनबाट दुईवटा, अनि शैक्षिक व्यवस्थापन र सङ्गठनबाट दुईवटा, शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान अघिल्लोमा लाइसेन्समा अलग अलग थियो, अहिले एउटामा राखिदिएको छ, त्यसबाट पनि दुईवटा छ। अनि यो हाम्रो शिक्षा सम्बन्धीबाट 20वटा क्वेसन 40 नम्बरको आयो। सूचना सञ्चार प्रविधिबाट कम्प्युटर सम्बन्धी ज्ञानबाट एउटा क्वेसन छ, विद्यालयमा प्रयोग गर्ने सफ्टवेयर सम्बन्धी एउटा क्वेसन छ, सिकाइमा सूचना प्रविधिको प्रयोगमा दुईवटा क्वेसन छ, साइबर अपराध र सुरक्षासँग सम्बन्धित एउटा क्वेसन छ। र संविधानको कुरा गर्दाखेरि त्यो अब 5वटा च्याप्टरबाट 5वटा क्वेसन छ भन्नु पर्यो हामीले। संविधानबाट एउटा, शिक्षा ऐनबाट एउटा, नियमावलीबाट एउटा, शिक्षक सेवा आयोग नियमावलीबाट एउटा र त्यसपछि स्थानीय सरकार सञ्चालन ऐनबाट एउटा, यो 5वटै हामीले लाइसेन्समा पढेका छौँ। र बौद्धिक परीक्षणको कुरा गर्नुहुन्छ भने बौद्धिक परीक्षणबाट दुईवटा छ, गणितीय क्षमताबाट एउटा छ, स्थानिक तार्किक सिपबाट एउटा छ, दृश्यात्मक धारणात्मक सिपबाट एउटा छ। यसरी गरेर तपाईँले चाहिँ यो 50वटा क्वेसन दुई दुई अङ्कको 100 नम्बरको चाहिँ तयारी गर्नु होला। यो पाठ्यक्रम मैले जसरी भनेको छु डाउनलोड गरेर राख्नु होला। किताब किन्नु भएको छ भने किताबमा भेटिन्छ होइन। र त्यसरी चाहिँ प्रथम पत्रको तयारीमा लाग्नुहोस् र केही जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा मलाई सोध्नु होला। कुनै टपिकसँग सम्बन्धित भिडियो चाहिएको छ भने त्यो पनि कमेन्ट सेक्सनमा भन्नुहोला। र पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानल एडु फर युलाई सब्सक्राइब गर्नुहोला। र आजको लागि यति गरौँ, बाँकी कुराहरू अर्को भिडियोमा गर्नेछौँ। तपाईँहरूको जिज्ञासा मेटाउनको लागि म सधैँ तयार हुनेछु। So thank you very much, keep learning, have a wonderful time.